मेसीको लुगा लगाएर म हिँड्छु, त्यसको मतलब मैले मेसीको प्रचार गर्दैछु। यदि गुचीको मैले ब्याग बोकेर हिँड्छु भने म त गुचीको चाहिँ प्रचार गर्दैछु, ब्याग त ब्याग हो, होइन र? मैले माइकल ज्याक्सनको लुगा लगाएर हिँड्छु भने त माइकल ज्याक्सनको प्रचार हो, सर्ट त म जुन जुन पनि लाउन सक्छु। भनेपछि मैले हर्कजीको कस्तो भइदियो भने मैले यहाँ आउनुभन्दा पहिलादेखि नै त योजना त बन्छ नि त, म यो बेलामा जान्छु नेपाल भन्ने योजना बन्छ। टुक्रुक्क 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 त्यो गिटी फोड्दै हुनुहुन्छ कि गिटी फोड्दै हुनुहुन्छ। अरे नगर प्रमुखले गिटी कुट्दैछ। अनि त्यो नगर प्रमुखको वरिपरि जो त्यहाँ सहयोग गर्न त्यहाँ जानुभयो उहाँहरूलाई हेर्छु होइन, होइन हौ भोज भतेर खाना हिँड्न आँट्यो कि क्या हो, जन्ती जानलाई ठिक्क परेको हो क्या हो भन्ने किसिमको उहाँहरूको वेशभूषा के। त्यस्तो गरिकन चाहिँ तिनीहरू के गर्न जानेछन् भन्दाखेरि गिटी कुट्न। मेरो लागि चाहिँ असाध्यै गजब कुरा थियो कि त्यो। त्यसले तान्दै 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 लग्यो। अनि एउटा अनुहार र एउटा नाम कहिल्यै बिर्सिन्न, मायाजी, माया गुरुङ हो क्या उहाँको नाम, पुरा नाम। उहाँले सोध्नुभयो के तपाईँलाई कस्तो लाग्छ हर्क साम्पाङ त? ओहो कुरै नगर्नुहोस्, कुरै नगर्नुहोस्, कुरै नगर्नुहोस्, उहाँ चाहिँ बुद्ध जस्तो। मैले बिहान भगवान्को केही गर्नुभन्दा पहिला यदि कसैलाई सम्झिन्छु भने पहिला हर्क साम्पाङजीलाई सम्झिन्छु, अनि मात्रै म भगवान्को सुरु गर्छु भनेर भन्नुभयो। त्यो बोली भनेको नि, अब हेर्नुहोस् म भावुक हुन आँटेँ, म पनि भावुक व्यक्ति हो, आँसु झरो, बिचमा बोली रोक्यो भने मलाई माफ गर्नु होला, एकछिन मलाई समय चाहिन्छ। त्यसले मलाई रुवाइदियो कि त्यो बोली भनेको आम जनताको बोली थियो, कुनै कार्यकर्ता अथवा चाहिँ कुनै पैसा दिएर चाहिँ लिएको व्यक्ति वरिपरि उहाँलाई सघाउने त्यस्तो थिएन। त्यो भनेको आम, एकदम आम। 65, अब यो कार्तिकमा 65, 10-12 वर्षपछि मात्रै बल्ल मान्छेले अब के हुँदैछ, कसो हुँदैछ, कसले के भन्दैछ भन्ने कुरा अलिकति बुझ्न थाल्छ। त्यहाँभन्दा पहिला त्यति खास बुझेको हुँदैन। त्यस बेलादेखि लिएर आजको बेलासम्म मैले मेरो जीवनमा देशभक्त खोजिरहेँ के, कोही खोजिरहेँ जसले चाहिँ देश बनाओस्, जसले माटोको कुराकानी गरोस्, जसले बोट बिरुवाको कुराकानी गरोस्। हाम्रो यस्तो पाखा पर्वतहरू छन्, हिमालय छ, नदी नाला छ, भरपुर भरपुर हामीसँग चाहिँ सम्पत्ति छ, त्यसको कुराकानी गरोस् भनेर मैले खुबै खोजेँ, असाध्यै खोजेँ। मैले गरिनँ कि, किन म सक्षम होइन, तर मैले नेतृत्व चाहिँ खोजिरहेको थिएँ जहिले पनि। अनि त्यो खोज्ने क्रममा एक दिन अचानक कसो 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 गरेर हर्कजी युट्युबमा आउनुभयो। मैले वास्तवमा मैले चाहिँ हेर्न चाहेको थिएन। म सिनेमा हेर्ने, गाना सुन्ने अनि अरू अरू कुरा हेर्ने, म समाचारहरू केही पनि हेर्दिन्थेँ। समाचार के अरे मौसमको समाचार, ट्राफिक, खेलकुद केही पनि म हेर्दिन्थेँ कि केही पनि।
महानगरपालिकाको मेयरमा चुनाव जितेपछि नगर प्रमुख बनिसकेपछि मैले दुईवटा अफिस पाएको छु। एउटा खानेपानीको अफिस छ, एउटा नगरपालिका। त्यो अफिसमा मैले गर्ने भनेको के हो भन्दाखेरि कलम चलाउने मात्रै हो। तर कलम मात्रै चलाएर देश बन्छ त? यसो सोध्छु। सबैले कलम चलाउन चाहन्छौँ, यहाँ कोही मेहनत नगर्ने यो उपस्थित हामी हजारौँ छौँ होला यहाँ गन्दाखेरि। सबै मान्छेलाई हाकिम बन्न मन लाग्ने, खेती कसले गर्ने, सबैजना हाकिम, धान कसले रोप्ने, होइन, तरकारी कसले फलाउने। त्यो मञ्चमा आएर 5 घन्टा राम्रो भाषण गर्यो भने त्यो चाहिँ ठुलो मान्छे, तर ऊ त्यहाँनिर सफारी तान्ने मान्छे, त्यो चाहिँ सानो मान्छे, त्यसलाई हेला गरिहाल्नुपर्छ, प्रभात भन्नुपर्छ। मान्छे ठग हुन्छ, अल्छी मान्छे ठग्छ अरूलाई, ऊ आफूले आफैलाई पनि ठगिरहेको हुन्छ, आफ्नो काममा पनि ऊ ठगिरहेको हुन्छ, जागिर पायो भने पनि ऊ ठगिरहेको हुन्छ, काम चोर हुन्छ। हुँदैन? हुन्छ कि हुँदैन? है, त्यस्तो अल्छी मान्छेले जागिर पाउँदै पाउँदैन मेन कुरा त। तर पनि सोर्स फोर्स केटा केटा गरेर चाहिँ हाम्रो देशमा त अब त्यो पनि चलिहाल्छ, त्यसरी पायो भने उसले ठगिरहेको हुन्छ। गफ गरेर खानुपर्छ, ढाँटेर खानुपर्छ है। ठग्ने मान्छे ढाँट हुन्छ होइन, ढाँट हुन्छ, उसले ढाँट्न थाल्छ। अनि त्यो ढाँट्ने मान्छे, त्यो ठग मान्छे कर्मचारी भयो भने पनि उसले घुस खान्छ।
भ्रष्टाचार गर्छ। राजनीतिमा आयो भने पनि उसले के गर्छ? भ्रष्टाचार गर्छ।